Speak Your Mind every Saturday, 3 to 4 p.m. on Times FM 90.6 MHz. We aspire for peace, unity, and justice.
Hey, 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 hello. Times FM 90.6 मेगाहर्जको स्टुडियोको घडी अनुसार 3 बजी पनि सकेको छ। दिउँसोको, शनिबारको दिउँसोको 3 बजेको समय रहेको छ। आफ्टरनुनको यो विकेन्डको समयमा म सधैँ आउने गर्दछु तपाईँको रेडियो सेटमा लिएर स्पिक your mind. र यस, आज पनि आइसकेको छु। केही हप्ता अगाडिदेखि, केही एक्चुली एक महिना नै भइसक्यो, मैले चाहिँ विभिन्न विभिन्न गेस्टहरूलाई बोलाएर उहाँहरूसँग चाहिँ उहाँहरू सम्बन्धित, उहाँहरू जेमा चाहिँ एकदम स्पेसलाइज हुनुहुन्छ, उहाँहरूको टपिक्सहरू लिएर चाहिँ अलिकति डिस्कसन गरेर अलिकति अवेरनेस ल्याउने चाहिँ प्रयास भइरहेको छ मेरो। कतिको तपाईँलाई मन परिरहेको छ, कतिको तपाईँको रेस्पोन्स कस्तो छ, यसमा सुधार गर्नुपर्ने के के कुराहरू छन्, तपाईँले पनि हामीलाई रेस्पोन्ड गर्न सक्नुहुन्छ एसएमएसद्वारा। त्यो कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा भने म एकैछिनमा भन्नेवाला छु। तर अहिलेको लागि भने हामी आजको टपिकमा नै जान चाहन्छौँ। अब आज त असोज 1 गते रहेको छ, विश्वकर्मा पूजा मनाइन्छ होइन। आज विभिन्न विभिन्न फ्याक्ट्रिजहरूका मेसिन्स, पसलहरू, अफिसहरू, गाडीहरूलाई पनि वर्सिप गरिन्छ। एउटा कामदारहरू, शिल्पकारहरू, उनीहरूको चाहिँ एउटा स्किल र प्रोडक्टिभिटी बढाउनको लागि चाहिँ यो पूजाआजा गर्ने चाहिँ आज मुख्य दिन रहेको छ। भनिन्छ कि हाम्रो कार्यले चाहिँ कहीँ न कहीँ गएर चाहिँ त्यसको इफेक्ट परि नै रहेको हुन्छ। स्पेसली दुईवटा टपिक रहेको छ जसले चाहिँ डाइरेक्टली सोसाइटीलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ। ती के के रहेका छन् भन्दाखेरि पोलिटिक्स र सोसल वर्क। यस, आजको टपिक पनि त्यही नै रहेको छ। हाम्रो साथमा एकजना यस्ता गेस्ट हुनुहुन्छ जसलाई चाहिँ पोलिटिक्स र सोसल वर्क दुवै एउटै हो र दुवैलाई कसरी अहिले अगाडि लान सकिन्छ र कस्तो किसिमको एउटा मिथ रहेको छ हाम्रो स्पेसली नेपलिज युथहरूमा, काठमाडौँका युथहरूमा स्पेसली, त्यसको बारेमा भने हामी विशेष गरी कुराकानी गर्नेवाला छौँ। जुन एउटा रिलेसन हुन्छ सोसल वर्क र पोलिटिक्सको, उनीहरू कसरी कनेक्टेड छन्, त्यस्तै गरी पोलिटिक्स गर्नु भनेको के सोसल वर्कर बन्नु हो त, यी सबै टपिक्सहरूको विषयमा चाहिँ अबको 1 घन्टासम्म यानि कि 4 बजेसम्म भने हाम्रो कुराकानी हुनेवाला छ। हाम्रो गेस्टलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि हामी एउटा गीतबाट नै इन्जोय गर्नेवाला छौँ। यस, टेक्निकल साइडबाट कृष्ण हरिजी हुनुहुन्छ, एकदमै सिरियस लुकमा हाम्रो स्क्रिन हेर्दै हुनुहुन्छ। ओके, अहिलेको लागि भने हामी पहिलो गीत नै सुन्नेवाला छौँ। समृद्धि राईको स्वरमा रहेको छ, एकदमै एकदमै राम्रो गीत रहेको छ। गीतपछि भने हाम्रो डिस्कसन सुरु हुने नै छ।
हुँदैन केही भाग्य यहाँ, यो जीवन तिम्रै नै गीत हो। जित्न सके तिमीले डरलाई, यो संसार तिम्रै नै जित हो। भोलि छ मरिजानु, छैन केही लानु, यो जिन्दगी धेरै छोटो छ। भोलि छ मरिजानु, छैन केही लानु। त्यागिदेऊ तिम्रा डरलाई, गर विश्वास आफैलाई, तिमी आफैलाई। भोलि छ मरिजानु।
म पागल हुँ, आफ्नै कालमा शान्त र समृद्ध नेपाल बनाउन लागि परेकी छु। यो पागलपन साबित गर्न कमर्थ छु। डेफिनेटली आज जो हाम्रो गेस्ट हुनुहुन्छ मेरो साथमा स्टुडियोमा नजिकै हुनुहुन्छ, स्माइल गर्दै हुनुहुन्छ, उहाँको फेसबुकको प्रोफाइलमा जुन डिस्क्रिप्सन रहेको छ त्यहाँनिर लेखिएका केही शब्द मैले भनिहालेँ। हुन त हामीले फेसबुकबाट मान्छेलाई त्यसरी जज गर्न मिल्दैन, त्यसरी कस्तो छ भन्ने, तर एटलिस्ट केही न केही गरी चाहिँ एउटा साइकोलोजिकली केही एउटा इफेक्ट चाहिँ पर्दो रहेछ फेसबुकबाट नै। फेसबुकको प्रोफाइलमा मानिसहरूले कसरी के कस्ता पोस्टहरू हाल्छन्, कसरी चाहिँ उनीहरूको दिनचर्या चलिरहेको छ, फोटोजहरू हाल्छन्, त्यसले पनि अलिकति उहाँको चाहिँ अलिकति भए पनि बानी व्यवहारको चाहिँ एउटा रिप्रेजेन्टेसन चाहिँ आइ नै रहेको हुन्छ। आज हाम्रो साथमा रन्जु दर्शनाजी हुनुहुन्छ। Welcome to the show.
Thank you, Prasanna.
या, डेफिनेटली। तपाईँको प्रोफाइल हेर्दैछु म, होइन, you are केन्द्रीय कार्यपालिका समिति सदस्य हुनुहुन्छ नि तपाईँ विवेकशील नेपालीको पोलिटिकल पार्टीको, होइन त?
हजुर। हजुर, म विवेकशील नेपाली दलको the youngest central committee member हो।
हजुर, Youngest.
Yes, I was 19 when I was elected.
Oh,
Now I'm 20.
how are you elected?
So it's basically like चुनाव नै हुन्छ।
हजुर।
पार्टी भइसके पछाडि हाम्रो फर्स्ट जेनरल एसेम्ब्ली थियो। मैले पनि म यो पोस्टको लागि उठ्छु भनेर आफ्नो नाम दर्ता गराएँ।
ए
अनि एज पर my works मैले पहिला के के काम गरिसकेका थिएँ, हाम्रो एक्टिभ मेम्बर्सहरूलाई चाहिँ भोटिङ राइट्स हुन्छ, उहाँहरूले भोट गर्नुभयो, डाइरेक्टली भोट गरेर जितेको हो as the representative in the party.
हजुर। Why politics? Because मैले एकैछिन एउटा गुगलमा हेरेको थिएँ, होइन, पोलिटिक्स टाइप गर्ने बित्तिकै त्यहाँ चाहिँ politics is a dirty game भन्ने एउटा त्यो रिजल्ट नै सुरुमै आउँदो रहेछ कि।
आहा।
त्यस्तो किसिमको पुरै युनिभर्सली नै त्यसरी चाहिँ पोलिटिक्सलाई लिने गरिन्छ। नेपालको त कुरै नगरौँ, होइन, तर तपाईँले आफैले भन्नुभयो 20 इयर्स अफ एज हुँदाखेरि नै त्यसरी इलेक्ट हुनुभयो, किन? Why do you choose politics? So basically, politics itself is not a dirty game. कोही कोही पोलिटिसियन्सहरू चाहिँ भित्र गइसके पछाडि डर्टी हुने हो। So let me give you an example. मैले ठ्याक्क अगाडि यहाँ फुटबलको पोस्टर पनि देखिरहेको छु। Yes.
So sometimes हाम्रो फुटबलमा के हुन्छ भनेदेखि दुईवटा टिमले फुटबल खेलिरहेको बेला कसैले रफ खेल्छ, कसैले ढक्कल ढक्कल गर्छ, धेरै रेड कार्ड पनि पाउँछ। तर त्यो फुटबलको त्यो कुनै एउटा गेमलाई हामीले यो फुटबल गेम राम्रो भएन भन्छौँ, न कि पुरै फुटबल नै नराम्रो हो भन्छौँ। सिमिलरली Politics पुरै डर्टी होइन, समटाइम्स सिचुएसनल वाइज त्यहाँ डर्टिनेसहरू आइरहेको हुन्छ, तर पोलिटिक्स नै डर्टी हो, I go far away from this भन्यो भने चाहिँ यो रङ हुन्छ, किनभनेदेखि नुनदेखि सुनसम्मै पोलिटिक्स छ।
Okay.
And yes, the T-shirt you are wearing is a politics. The coffee you are drinking is politics, and everything is politics. अनि यसबाट भाग्नु भनेको त आफ्नो स्याडोबाट भाग्छु भन्नु मात्रै हो।
Okay, definitely. मलाई चाहिँ एउटा एक हिसाबको रियलाइजेसन भयो जस्तो फिल भयो तपाईँले त्यो कुराहरू भनिरहँदा, जसरी फुटबलसँग रिलेट गर्नुभयो, होइन, र विवेकशील नेपालीसँग, होइन, तपाईँ धेरै धेरै समय भयो, कति कति भयो, कति जति टाइम स्पेन्ड भयो अहिले?
It's been more than 3 years है, it's almost 4 years now.
More than 3. Okay.
अनि विवेकशील नेपाली दलसँग चाहिँ म हाम्रो लास्ट इलेक्सनदेखि अलिक बढी एक्टिभली इन्भल्भ भएको छु।
हजुर।
It was their smiley card जुन बाटोमा खसेको थियो, त्यसले मलाई एट्र्याक्ट गरेको विवेकशील नेपालीप्रति।
ए या।
अनि म जबदेखि विवेकशील नेपालमा मैले इन्ट्री गरेँ, I found many like minded people. नेपाललाई माया गर्ने कति धेरैजना मान्छे हुनुहुँदो रहेछ भनेर फिल भयो। अनि then हामी सँगै छौँ, म विवेकशील नेपालीमै इन्भल्भ भएर एक्टिभली नै सोसियली एक्टिभिजम पनि गर्दैछु, सँगसँगै पोलिटिकल एक्टिभिजममा पनि म निकै नै एक्टिभ छु।
यो 4 इयर्स स्प्यानमा के कस्ता कामहरू गर्नुभयो तपाईँले सोसियल सोसाइटीको कुरामा चाहिँ?
Exactly, it started with यो एयरपोर्ट, हाम्रो टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जाने जुन लेन छ, त्यो लेनको सरसफाइ गरेर त्यो स्टार्ट भयो।
ओके।
It was one week long सरसफाइ कार्यक्रम। कस्तो छ भनेदेखि ठ्याक्क त्यो लेनको अपोजिटमा चाहिँ गल्फ खेल्ने ठाउँ छ त्यो लेनको साइडमा चाहिँ।
या।
अनि हामीले त्यहाँ एकदम म्यासिभ डिफ्रेन्स देख्न सक्छौँ कि त्यो गल्फ भएको साइड it's to clean होइन, त्यो हिँड्ने लेन चाहिँ it's to फोहोर के हुन्छ नि। Tribhuvan International Airport, the only international airport of Nepal.
Nepal.
जो जो टुरिस्टहरू हाम्रो नेपालमा एन्ट्री हुन्छ, उसले फर्स्ट देख्ने नजरिया नै फोहोर छ। We try doing that. हामीले चाहिँ कन्सर्न अथोरिटीलाई चाहिँ इक्जाम्पल दिनको लागि चाहिँ यसरी गर्नुपर्छ, किनभनेदेखि यो चाहिँ हाम्रो देशमा एन्ट्री भइसके पछाडि देख्ने फर्स्ट दृश्य हो भनेर चाहिँ हामीले एक हप्ता पुरै सफा गऱ्यौँ। त्यस पछाडि हामीले फेरि फेरि गएर त्यो निहाल्ने पनि काम गऱ्यौँ, तर it was back to फोहोर नै के।
हजुर। सेम।
अहिले अलिकति कम चाहिँ छ होइन, तर यो चाहिँ पर्सिस्टेन्सी र कन्सिस्टेन्सी भइसकेपछि मात्रै त्यो क्लिन हुन्छ होला र सम्बन्धित अथोरिटीले नै बढी ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ।
हजुर। जस्तै अहिले हरेक देशमा, होइन, पोलिटिक्स र सोसल वर्कलाई चाहिँ डिफ्रेन्ट रूपमा लिने गरिन्छ। तपाईँसँग मैले अघि भर्खरै मात्र कुरा गर्दाखेरि पनि बाहिर अफेयरमा you told कि politics is social work, सोसल वर्क नभए के हो त भनेर तपाईँले एउटा क्वेसन उठाउनु भयो होइन?
Exactly.
Can you explain that why?
Yeah, politics is a social work. Politics कसरी सोसल वर्क भन्ने कुरालाई मैले बुझाउँदाखेरि चाहिँ फर्स्टमा म तपाईँलाई सोध्छु, पोलिटिक्स भनेको के हो? तपाईँले बुझ्नु भएको पोलिटिक्स भनेको सडकमा गएर ढुङ्गा हान्नु हो? तपाईँले बुझ्नु भएको पोलिटिक्स भनेको गएर सडकमा टायर बाल्नु हो कि सडकमा ट्याक्सी कुदाइरहेका ड्राइभरलाई ट्याक्सीभित्रै राखेर जलाउनु पोलिटिक्स हो? त्यो पोलिटिक्स होइन। जुन हामीले धेरै अघिदेखि देखिरहेको दृश्यहरू छ, त्यो पोलिटिक्स हुँदै होइन। Politics is an art. Politics भनेको त तपाईँले डाइरेक्टली सोसाइटीका मान्छेहरूसँग गएर लिङ्क हुने राम्रो काम गर्नु, it's politics. अनि यो सोसल सर्भिस नभए के त? पोलिटिक्स भनेको लार्ज स्केलबाट गर्ने सोसल सर्भिस हो। पोलिटिक्स भनेको तपाईँले नीतिमा नै गर्नुहुन्छ, पोलिसी मेकिङको पोलिटिक्स एउटा छ र त्यो पोलिसी मेकिङ पनि कसको लागि भन्ने कुरा हो। यो सोसाइटीको तपाईँ र मलाई नभए के को लागि हो र? र यो सोसल सर्भिस नभए के हो त? Yeah, politics is social service, it's directly linked to social service. तर जुन हाम्रो पहिलाको पोलिटिसियन्सहरूले देखाउनु भयो त्यो डेफिनेसनबाट चाहिँ हामी अलिकति अलग्गिनुपर्छ र हाम्रो अहिले मोडर्न थट्समा चाहिँ पोलिटिक्सलाई त्यसै डर्टी भनेर हेर्न हुँदैन, किनभने पोलिटिक्स is very good. अनि पोलिटिक्सलाई चाहिँ हामीले सोसाइटीसँगै लिङ्क गराएर लान सक्नुपर्छ र लिङ्क पनि हुन्छ, हुँदै गइरहेको छ अहिलेको कन्टेक्स्टमा।
भनेपछि तपाईँले केही पोजिटिभ चेन्जेसहरू देखिरहनु भएको छ, लिङ्क भइरहेको जस्तो देख्नु भएको छ?
या, देखेको छु, देखेको छु।
Okay, can you give examples?
अहिले कस्तो भइरहेछ भनेदेखि विवेकशील नेपाली दलकै कुरा गरौँ होइन, विवेकशील नेपाली दलले वडामै गएर वडाकै लोकल मान्छेहरूसँग गएर त्यो वडा क्लिन गरिरहेको छ, to set An example.
हजुर। okay.
अब कुनै दलले यस्तो काम गर्ने हो त भन्ने क्वेसन आउँछ त होइन, दलले के गर्ने हो त? दलले, कुनै राजनीतिक दलले त सोसाइटीसँगै लिङ्क गराएर काम गर्ने होइन र? जुन दलले सडकमा गएर टायर बालिरहेको छ, जुन दलले सडकमा गएर बन्द हडताल गरेर चलिरहेको बिजनेस रोकिरहेको छ, त्यो पोलिटिक्स होइन। I'm sorry, त्यो पोलिटिक्स होइन र त्यही पोलिटिक्स हो भनेर हामीले बुझेको छौँ भनेदेखि आजैबाट त्यो पोलिटिक्सको डेफिनेसन चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
तपाईँले यो कुरा भनिरहँदाखेरि मलाई चाहिँ एउटा एक साथीको याद आयो होइन, मेरो कलेजकै फ्रेन्ड हो, क्लासमेट हो। म चाहिँ एकदमै फुटबल फ्यान हो होइन, he hates football. उसले चाहिँ के भन्छ, आर्ग्यु गर्छ भन्दाखेरि जहिले देख्दाखेरि पनि त्यो रेड कार्ड पाएको छ, त्यस्तरी खेलेको छ, एग्रेसिभ। म चाहिँ उसलाई भन्छु होइन होइन, त्यो एउटा गेम हो, त्यो गेम पो भए हो त, फुटबल is amazing भनेर उसलाई सम्झाउनु खोज्छु। तर त्यही जुन इमेज हामीले देखेका छौँ त्यसरी नै हाम्रो माइन्ड वर्क गर्छ र त्यसैलाई नै हामीले चाहिँ मजाले डिफाइन गरिदिन्छौँ यो यस्तै नै हो भनेर। नेपालमा पनि त्यही भइरहेछ होइन?
एक्ज्याक्टली।
यस, र त्यही भएर पनि अब युथ्सहरू, मेजोरिटी अफ युथ्सहरूले चाहिँ हेट गर्नु कारण पनि त्यही नै देखिन्छ एकदमै। मतलब भन्ने बित्तिकै नै अब जस्तै ट्रोल्सहरू देखिन्छन् होइन, फेसबुकमा तपाईँले हेर्नुभयो भने ट्रोलका ट्रोल त्यो पोलिटिक्स सम्बन्धित कुराहरूमा, त्यसले चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ, कतिको हामी चाहिँ अनअवेर रहेछौँ र त्यो अवेरनेस चाहिँ कसरी ल्याउन सकिन्छ जस्तो फिल हुन्छ तपाईँलाई?
एक्ज्याक्टली, त्यो एउटा चाहिँ चित्त दुखाइ पनि होला जस्तो लाग्छ, किनभनेदेखि मेनी अफ टाइम्स धोका पाउनु भएको छ हाम्रो पोलिटिसियन्सहरूबाट होइन, जसले भाषणमा मिठो मिठो शब्दहरू बोलिदिनुहुन्छ, एक्सनमा तितो तितो कुराहरू गरिदिनुहुन्छ होइन।
हजुर।
सायद यही तितो र मिठो कन्ट्रास्ट भएको कारणले नै ट्रोल्सहरू लिएर आउने, एकदमै बेइज्जतिलो ट्रोल्सहरू लिएर आउने गरिरहनु भएको छ।
हजुर। हजुर।
त्यो चाहिँ त्यो एक्सन र वर्डको मिसम्याच भएर मलाई जस्तो लाग्छ। अनि यसमा चाहिँ फेरि एक्सनले नै त्यो कुरालाई सच्याउन सक्छ जस्तो लाग्छ। अब हाम्रो युथ्सहरूले चाहिँ यदि कसैले मिठो वर्डहरू बोल्छ भनेदेखि उसको एक्सन मिठो छ कि छैन त्यसलाई कम्पेयर गर्न सिक्नु पऱ्यो होइन। यदि कसैले तितै वर्ड बोल्छ भनेदेखि उसको एक्सन कस्तो छ त, मेनली एक्सनमा बेस्ड भएर हामीले जज गर्न थाल्नु पऱ्यो। अनि I'm so sorry, मलाई थाहा छ how much it pains भनेर कसैले धोका दियो, बिट्रे गर्यो भने it pains a lot. झन् हाम्रो पोलिटिसियन्सहरूले त यो गर्छु त्यो गर्छु भनेर गरिदिनु नै भएको छैन। हामी अहिलेको युथ्सलाई त त्यो इन्भाइरोमेन्ट पनि मजाको छैन होइन। तर अबको बेला भनेको हामी फ्रस्ट्रेट हुनुभन्दा पनि अब चाहिँ एक्सनलाई जज गर्ने बेला हो, सो that त्यही हामीलाई बिट्रे गर्ने पोलिटिसियनलाई चाहिँ हामीले अर्को पालि माथि नउचालौँ होइन, उसलाई थचार्नै पर्छ अब हामीले, किनभने उसले बिट्रे गरेको हामीले देखिसक्यौँ।
okay.
सो मैले अबको युथहरूलाई भन्ने चाहिँ त्यही हो, जज the actions, एक्सनलाई जज गर्नु पर्यो। हामी एकदमै इमोसनल भएर भाषामा पग्लिन्छौँ कि भाषणमा नि पग्लिन्छौँ, ताली बजाइदिन्छौँ, वाह वाह गरिदिन्छौँ, त्यस पछाडि फेसबुकमा भयङ्कर प्रेज गरिदिन्छौँ होइन।
हजुर, नेपालीहरू, हामी नेपालीहरू त एकदम इमोसनल छ। या या
तर एक्सनमा चाहिँ हामीले अलिकति नदेखा हो कि भन्नेमा चाहिँ मेरो बढी हुन्छ नि पुस छ कि।
हजुर, यस, हामी आज पोलिटिक्स र सोसल वर्क, अझ सोसल अर्गनाइजेसन्सहरू, युथ्सहरूसँगको रिलेसन कस्तो रहेको छ, are youths really working, are youths really doing social work, यो चाहिँ एउटा ठुलो क्वेसन मार्क रहेको छ। यो सम्बन्धी पनि डिस्कसन जारी नै गर्नेवाला छ। अबको लागि भने पालो भइसकेको छ फर्स्ट कमर्सियल ब्रेकको। सुन्दै गर्नुहोला स्पिक your mind. युथ्सहरू जसरी सोसल अर्गनाइजेसनहरूमा लागिरहेका छन्, कतिको इफेक्टिभ कामहरू भइरहेको छ कि सोसल वर्क भइरहेछ कि सो अफ वर्क भइरहेछ होइन, त्यो पनि मलाई चाहिँ धेरै जान्न मन छ होइन। हाम्रो साथमा एकदमै लागि पर्नुभएका एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग नै कुराकानी भइरहेको छ मेरो। रन्जुजी, फेरि पनि स्वागत गर्न चाहन्छु प्रोग्राममा।
Thank you Prasanna.
जस्तै अब करिब एक साल अगाडि होइन, मिनिस्ट्री अफ युथ्स एन्ड स्पोर्ट्सले एउटा युथ पोलिसी ल्याएको थियो, 2072 भन्ने, युथ भिजन 2025 भन्ने पनि ल्याएको थियो। तर एक साल भइसक्यो, केही पनि भएको छैन। त्यसमा पनि पोलिटिक्सको नै ठुलो इन्फ्लुएन्स, पोलिटिकल पार्टिजको चाहिँ डिस्प्युटको कारणले गर्दा भएको भन्ने यस्तो न्युजहरू सुन्दाखेरि एकदमै आफैलाई नै नराम्रो फिल हुने कि केही हुन खोजिरहेको जस्तो फिल हुन्छ। त्यसपछि फेरि पोलिटिकल पार्टिजहरूले जस्तै अब तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आउँछ when you tell your friends, तपाईँ यति यङ हुनुहुन्छ होइन, जस्ट कि I'm in politics, I'm doing this, I'm नभने पनि थाहा पाइहालिन्छ होइन, र उनीहरूको चाहिँ कस्तो रेस्पोन्स हुन्छ? Are they really positive about it? Are they really optimistic?
First of all मेरो साथीहरू they are sucked होइन, किनभनेदेखि सानो बेलादेखि त्यो अटो भर्ने हुन्छ, स्ल्याम बुक भर्ने हुन्छ, त्यसमा पोलिटिक्स भन्दाखेरि कि त ग्याप छोडिदिएको बानी, कि त I hate politics, अथवा कि त it's dirty game, I won't ever go it भनेर छोडिदिएको बानी हुन्छ।
Yeah. Yeah.
First of all they are shocked, हँ के हुँदो रहेछ त अनि they are curious to के हुँदो रहेछ त पोलिटिकल पार्टीमा भन्न, कस्तो हुँदो रहेछ, के गर्दो रहेछ, यस्तै हो त्यो टायर नै बाल्ने हुन्छ, के हुँदो रहेछ, मान्छे हान्ने नै हुन्छ। They have many things के दिमागमा।
तर क्युरियोसिटी त रहेछ नि होइन?
क्युरियोसिटी चाहिँ छ। क्युरियोसिटी किन पनि छ भनेदेखि विगतमा भएका जुन पोलिटिक्स हामीले देख्यौँ र अहिले भइरहेको जुन पोलिटिक्सहरू जुन हामीले देख्दैछौँ, यसमा केही फरकपन चाहिँ आइरहेको छ टाइम बेसिसमा होइन, किनभने टाइमले कस्तो पोलिटिक्स डिमान्ड गर्छ भन्ने कुरो पनि हो।
हजुर।
अनि फ्रेन्ड्सहरू क्युरियस चाहिँ हुनुहुन्छ। अनि अर्को मलाई राम्रो लागेको कुरा चाहिँ जसरी अर्थक्वेकमा सबैजना युथहरू तात्तिएर आउनुभयो, अनि त्यस पछाडि चाहिँ झनै मभित्र भएको एनर्जी पनि अझ अझ तात्तियो भनौँ न है।
ओके।
सो अर्थक्वेकमा त्यसरी युथहरू तात्तिएर आउनु, we have to do something भनेर, हुन त त्यो माहौल पनि त्यस्तै थियो, तर उहाँहरूले धेरै नै गर्नुभएको छ अर्थक्वेकको बेलामा।
हजुर।
हाम्रो गभर्मेन्टले अलिकति ढिलो चाँडो, अलिकति ढिलो रेस्पोन्स गर्यो नि भन्ने जस्तो लाग्छ मलाई। तर युथहरूले हातमा हात नमिलाएको भए हामीलाई गाह्रो हुन्थ्यो होइन।
हजुर। हो।
अनि यो भन्छ पछाडि हामीले के रिजल्ट, के कन्क्लुजन निकाल्न सक्छौँ भनेदेखि they are interested, they can do it and they are interested भन्ने कन्क्लुजन त हामीले निकाल्न सक्छौँ। तर यसलाई नै सिस्टमेटिक रूपमा कसरी यो युथ एनर्जीलाई युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ कता कता स्टेट नै चुकेको हो कि भन्ने कुरा छ। जस्तै यो युथ पोलिसीको पनि केही भएको छैन भन्ने कुराहरू, किनभने युथ एनर्जी मजाले युटिलाइज गर्न मिल्छ, त्यो युटिलाइज भइरहेको छैन है।
हजुर। हजुर। हजुर।
अनि यही अहिलेको नयाँ पुस्ताहरू they are interested, अनि उहाँहरूलाई चाहिँ पोलिटिक्स चाहिँ पहिलाको जस्तो पोलिटिक्स चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट छैन। अब they are like हुन्छ नि, यो 21st सेन्चुरीको टेक्नोलोजीको एरामा पुरै एक्सपोजर पाउनु भएको युथ्सहरू, अहिलेको युथ्सहरू भनेको सबैको हात हातमा स्मार्टफोन, एन्ड्रोइड छ होइन, बढी नै एक्सपोजर छ।
हजुर। अलिक बढी नै एक्सपोजर।
सो उहाँहरूले सोच्नु भएको पोलिटिक्स, उहाँहरूले चाहिरहनु भएको पोलिटिक्स it's something different, जुन हाम्रो एक्जिस्टिङ पुरानो पोलिटिकल धारले फुलफिल गर्न सकिरहेको छैन होइन।
हजुर।
अब म आफै भन्छु, म अहिले गभर्मेन्टमा भएको मान्छेले मलाई रिफ्लेक्ट गर्दैन, म भनेको यो कन्ट्रीको हाफ अफ the population हो, रिफ्लेक्ट गर्दैन भनेदेखि we are demanding something new, we want something new. अनि यसको लागि ए अहिलेको युथहरू अवेर चाहिँ हुनुहुन्छ है। I'm happy on that.
त्यस्तो फिल हुन्छ। या मैले चाहिँ त्यो क्वेसन तपाईँलाई सोध्न लागिरहेको थिएँ त्यो अर्थक्वेकको कुरामा होइन, त्यो जस्तो मोमेन्टम ग्यादर भयो, म चाहिँ त्यसलाई फेरि पनि ह्युमन बडीसँग रिलेट गर्छु कि हामी जब हाम्रो चाहिँ हेल्थ एकदमै खराब हुन्छ तब चाहिँ आत्तिन्छौँ होइन, तर पहिल्यैदेखि जुन सिम्टम्सहरू हामीले पाइरहेको हुन्छ त्यसमा चाहिँ त्यति हामी मिहिनेत गरेर आउँदैन। नेपाली, हामी सबै नेपालीहरू पनि त्यस्तै भएको हो कि अर्थक्वेक आउँदाखेरि त भयो, that was great होइन, तर हाम्रो कन्ट्रीमा त हरेक समय नै हामीलाई चाहिँ त्यत्तिका सिम्टम्सहरू आइरहेको हुन्छन् होइन, तर why are we not त्यो मोमेन्टम होइन किन जारी भएन? त्यो एउटा स्याड रूपमा हेर्दाखेरि त त्यो कुरालाई ल्याउन मिल्छ नि त होइन, because त्यो जोस त्यो जागर गएको जस्तो फिल हुन्छ।
त्यही त ल्याउन मिल्छ त्यो कुरा। एउटा चाहिँ प्राकृतिक भूकम्प भयो, अर्को चाहिँ अप्राकृतिक मानव निर्मित भूकम्प पनि हाम्रो देशमा गइरहेको हुन्छ।
हजुर।
मेनली यो हुन्छ नि सत्ताधारी राजनीतिक दलहरूबाट यो उहाँहरूले भूकम्प ल्याइदिइरहनु भएको हुन्छ।
हजुर।
अहिले पनि देशमा भ्रष्टाचारको भूकम्पको बिगबिगी छ। त्यतिखेर यो प्राकृतिक भूकम्प जाँदाखेरि चाहिँ जसरी सबैजना जुर्मुराएर आए होला, आफैलाई पनि परेको थियो होला, तर एउटा कुरा के नोट गर्नुपर्छ भनेदेखि उहाँहरू जुर्मुराएर आउनुभयो केही नसोचिकन, मैले काम गर्नुपर्छ, मैले समाजमा आफू ठिक छु, अरू ठिक छैनन्, अरूको लागि मैले काम गर्नुपर्छ भने जसरी आउनुभयो, यसले हामीलाई के देखाउँछ भनेदेखि उहाँहरू आउनु चाहिँ हुँदो रहेछ है, लिएर आउनु पर्दो रहेछ। उहाँहरूलाई लिएर आउनको लागि उहाँहरूलाई कसरी आकर्षित गर्ने हो, उहाँहरूलाई कसरी एट्र्याक्ट गर्ने हो, त्यसमा बरु ब्रेनस्टर्म गरेर काम गर्नुपर्छ नि।
अब
उहाँहरू अब त्यो पहिलाकै जस्तो ल आउनुहोस् तपाईँहरू हाम्रो यो दलको झन्डा बोक्नुहोस्, ल आउनुहोस्, ल यस्तो गर्नुहोस् भनेर अब आउने युथहरू छैनन्। एजुकेसनबाट एक्सपोजर पाइरहनु भएको छ, टेक्नोलोजीबाट एक्सपोजर पाइरहनु भएको छ। यहाँ डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनको उहाँहरू इलेक्सन क्याम्पेनको कुराहरू हेरिरहनु भएको छ होइन।
हजुर।
सो उहाँहरू अहिले मजाले अवेर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नयाँ कुरा चाहिएको छ। र यो कस्तो छ भनेदेखि हामीले मजाले पनि त्यो प्रगतिहरू गर्न सक्छौँ, तर हाम्रो यो पुरानो राजनीतिक धार र पुरानो यो राजनीतिक दलहरूले चाहिँ आफूले कि त आफूले गर्ने बाटो फेर्नु पर्यो, जुन एकदमै कम चान्सेस छ, र होइन भनेदेखि अब पालो भनेको विवेकशील नागरिकहरूको नै हो, उहाँहरूले नै गर्ने हो चेन्ज। र विवेकशील नागरिक भन्नाले तपाईँ हामी जो जसले नयाँ डिमान्ड गर्दैछ, जो जसले मोडर्न डिमान्ड गर्दैछ उनीहरू नै हो।
हजुर।
र यो एनर्जीलाई पक्कै पनि सिस्टमेटिक रूपले लिएर आउन सकिन्छ भन्ने नै मेरो पोइन्ट छ।
ओके, डेफिनेटली हामी आज पोलिटिक्सको बारेमा त हामीले मजाले कुरा गरिसक्यौँ होइन, सोसल अर्गनाइजेसनको बारेमा हामीले त्यति छोएको पनि छैनौँ, हामीसँग धेरै कम समय बाँकी रहेको छ, त्यही भएर पनि हामी second commercial break।
We aspire for peace, unity, and justice.
Alright, यो सेकेन्ड कमर्सियल ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई निकै नै रमाइला रमाइला प्रोग्राम्स र मस्त मस्त गीत सङ्गीतद्वारा इन्टरटेन गराउने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। र हामी आज भने शनिबारको 3 बजेदेखि 4 बजीसम्म नै इन्टरटेनमेन्ट भन्दा पनि अलिकति इन्फर्मेसन पाऊँ, अलिकति डिस्कसन गरौँ र केही अलिकति भए पनि अवेरनेस लिउँ न भन्ने चाहिँ हाम्रो प्रयास हुने गर्दछ। सधैँ चाहिँ म प्रसन्न तपाईँको साथमा नै रहेको छु। फटाफट अबको लागि भने हामी सोसल अर्गनाइजेसन सम्बन्धी टपिकमा नै जान्छौँ होइन। त्यही त, अब सोसल अर्गनाइजेसन मलाई यो टपिक किन पनि कुरा गर्नु मन छ भन्दाखेरि मैले आफ्नै युनिभर्सिटी लेभलमा देखिरहेको साथीहरू र मैले त्यो पुरै अरूको पनि त्यो एउटा रिफ्लेक्सनै आएको जस्तो फिल हुन्छ। जो पनि अहिले नेपाली स्पेसली काठमाडौँवासीहरू, काठमाडौँका टिनेजर्सहरू, युथ्सहरू चाहिँ कुनै न कुनै क्लबमा, कुनै न कुनै सानो तिनो सोसल अर्गनाइजेसनमा जसरी पनि बसिरहने, मतलब काम गरिरहने र केही भइरहेछ कि छैन भन्ने एउटा चाहिँ क्वेसन मार्क आइरहन्छ कि, र त्यो चाहिँ मात्रा बढ्दैछ त्यत्तिका, तर मैले चाहिँ त्यस्तो ठुलो डिफ्रेन्स देखेको छुइनँ, त्यस्तो ठुलो वर्क देखेको छुइनँ। के म ठिक हुँ? के म sir, am I right?
Okay, प्रसन्नजीको am I right or wrong भन्ने कुरामा चाहिँ म अलिकति आफ्नो केही भन्छु, त्यस पछाडि आफै सोच्नु होला है त if you right or wrong भनेर है त।
Okay.
सो सोसल अर्गनाइजेसन, एनजिओज, आइएनजिओज भयङ्कर मात्रामा छन् हाम्रो कन्ट्रीमा। अनि अहिले हामीले देखिरहेको भनेको धेरैजना धेरै युथ्सहरू होइन, घरैभित्रको युथ्सहरू कुनै न कुनै अर्गनाइजेसनमा इन्भल्भ हुनुहुन्छ, इन्टर्न गरिरहनु भएको हुन्छ अथवा भोलिन्टियर भइरहनु भएको हुन्छ।
हजुर।
एउटा पक्षबाट चाहिँ यो निकै राम्रो कुरा हो, किनभनेदेखि एटलिस्ट उहाँहरूलाई चाहिँ सामाजिक विषयमा अवेरनेस लिएर आउँदै, आफूले आफूमा लिएर आउँदै समाजमै रहेर काम गर्नुभएको छ उहाँहरूले। अर्को चाहिँ यति काम गर्दा गर्दै पनि त्यो एक्ज्याक्ट रिजल्टहरू आइरहेछ त भन्ने क्वेसन पनि छ होइन। तर मैले आफूले आफूलाई सम्झाउने पाटो र बुझेको पाटो भनेको चाहिँ एटलिस्ट हाम्रो युथ्सहरू सामाजिक कुराहरूमा अवेर हुँदै हुनुहुन्छ, जस्ट because of social अर्गनाइजेसनहरूले उहाँलाई इन्भल्भ गराइरहेछ।
हजुर।
उहाँहरू सिरिन्ज, ड्रग्सहरूमा हुनुहुन्न होइन? यो भनेको राम्रो पाटो हो, यो हामीले मजाले डाइभर्ट गरेर लगिदिन सकिरहेछौँ।
हजुर।
तर यति गर्दा गर्दै पनि के उहाँहरूले दिन सक्ने रिजल्ट दिइरहनु भएको छ त? के त्यो सोसल अर्गनाइजेसनले उहाँहरूको एनर्जी युटिलाइज गरेर दिन सक्ने रिजल्ट दिइरहेको छ त भन्ने कुरामा चाहिँ there is a big question mark नै, होइन? हामीले चाहिँ धेरै इक्जाम्पल्सहरू लिन सक्छौँ। सोसल अर्गनाइजेसनहरूले कहिले एन्टी करप्सन, कहिले सेक्सुअल हरासमेन्टको अगेन्स्टमा, कहिले भाइलेन्स अगेन्स्ट वुमेनको केसमा उहाँहरूले काम गरि नै रहनु भएको छ। तर त्यसको इम्प्याक्ट के त भन्दाखेरि यो सायद लङ रिसर्चकै कुरा होला, किनभने हरेक सोसल अर्गनाइजेसनको आफ्नो आफ्नो छुट्टा छुट्टै एजेन्डाहरू छ।
हजुर।
तर यो एजेन्डाहरू भए पनि जसरी युथहरूको त्यहाँनिर इन्भल्भमेन्ट छ, एउटा तरिकाबाट चाहिँ म खुसी छु। एटलिस्ट हाम्रो युथहरूले चाहिँ घरमा आइडल बसेर सोफामा टन्न आलु चिप्स खाएर टिभी लगाएर बस्नुभन्दा म पनि केही बुझौँ र सिकौँ र सोसाइटीमै भएको केही कुरालाई चाहिँ म बुझ्छु, केही काम पनि गर्न सक्छु कि भनेर सोसल अर्गनाइजेसनमा इन्भल्भमेन्ट जनाइरहनु भएको छ। त्यो चाहिँ एउटा छुट्टै बाटो छ। अनि अर्को चाहिँ सोसल वर्कर बन्नको लागि चाहिँ म सोसल वर्क नै पढ्नुपर्छ भन्ने जुन कन्सेप्ट अहिले बिगबिगी भइरहेछ, होइन, यो चाहिँ नमिल्ने तरिकाको हो कि जस्तो मलाई लाग्छ।
मेन्टालिटी भइरहेछ।
किनभने तपाईँ social worker, social work subject पढ्ने बित्तिकै हुनुहुन्न। तपाईँ समाजसेवी, समाजसेवा गर्नलाई चाहिँ तपाईँले जे सब्जेक्ट पढेर अथवा सब्जेक्टै नपढी पनि तपाईँ समाजसेवी बन्न सक्नुहुन्छ। हाम्रोमा धेरै उदाहरणहरू छन् समाजसेवा गर्नुभएको जो केही पढ्नु नै भएको छैन, होइन? अब यो सोसल वर्क पढेर मेनली ह्युमेनिटेरियन वर्कहरूमा जानको लागि, मेनली एनजिओज आइएनजिओजमै कुनै पोजिसन लिएर काम गर्नको लागि चाहिँ सोसल वर्क सब्जेक्टहरूले चाहिँ आफ्नो मजाले डिजाइन गरेर पढाइरहेछ स्टुडेन्ट्सहरूलाई।
हजुर।
यो चाहिँ स्ट्रक्चर्ड हिसाबमा प्रोफेसन नै त्यसलाई बनाउन सकिन्छ कि अथवा प्रोफेसन नै त्यसलाई बनाउने गरी चाहिँ हाम्रो सोसल वर्क सब्जेक्ट्सहरू चाहिँ पढाइ भइरहेको छ। यही नै हो। अब प्रश्नले चाहिँ तपाईँले डिसाइड गर्नु पऱ्यो you're right or wrong भनेर चाहिँ।
हजुर। मलाई चाहिँ के क्वेसन आयो भन्दाखेरि अब त्यही त अब स्ट्रक्चराइज गरेर पढाइ भइरहेको छ सोसल वर्क। अघि तपाईँसँग कुरा गर्दाखेरि हाम्रो कुरा भइसक्यो यो विषयमा होइन, त्यो त मनबाट आउने कुरा हो, त्यो भित्रैबाट आएपछि मात्र त्यो that can be term real social work होइन। तर त्यो स्ट्रक्चरमा गएर अझ आफ्नै जीविकाको लागि काम गर्नु, म सोसल वर्क गर्दैछु भन्ने एउटा एटिट्युडमा जानु, त्यो म चाहिँ त्यो धेरै नै भइरहेको देख्छु, त्यही भएर पनि मलाई चाहिँ
ए अहिले त बिगबिगी नै छ त्यसको, होइन?
हजुर।
एउटा समाजसेवा भनेको म यही समाजमा बस्छु र मैले यही समाजमा केही नमिल्दो कुराहरू देखिरहेको छु, यो मलाई हटाउनु छ र म यसको लागि चाहिँ बिना कुनै रकम म फ्रीमा म आनन्दले सेवा गर्छु भन्ने समाजसेवा हो। यो चाहिँ मनमा लागेर नै हुन्छ। हुन त जुनै कुरा पनि तपाईँको मनमा नछोएसम्म तपाईँले राम्ररी गर्न सक्नुहुन्न, त्यो यथार्थ हो। समाजसेवामा पनि त्यो कुरा लागु हुन्छ। अर्को चाहिँ जुन एनजिओमा हामी डेभलपमेन्ट वर्कर्स, ह्युमेनिटेरियन वर्क भनेर गर्छौँ, त्यसको लागि चाहिँ मेरो प्रोफेसन नै यही हो, म एनजिओमा काम गर्छु भन्दाखेरि बढी उचित होला है। सोसल वर्कर नै ठ्याक्कै भन्नुभन्दा पनि म ह्युमेनिटेरियन वर्कर हो, म डेभलपमेन्ट वर्कर हो, म यो फलानु एनजिओमा यो प्लान अथवा यो प्रोग्राममा काम गर्दैछु भन्दाखेरि चाहिँ बढी उचित होला। नत्र भए जस्तै साधारण उदाहरण म के दिन चाहन्छु, सोसल वर्क पढिरहेको स्टुडेन्ट्सहरूलाई चाहिँ इन्टर्नसिप गर्नुपर्ने हुन्छ कि कुनै अर्गनाइजेसनहरूमा।
हजुर।
अनि एउटा चाहिँ मैले आफै पाएको इक्जाम्पल, मेरो साथी सोसल वर्क नै पढ्दै हुनुहुन्छ, उहाँहरू चाहिँ यता पशुपतिको वृद्ध आश्रम पुग्नु भएको रहेछ, चाहिँ सोसल अर्गनाइजेसनको इन्टर्न भएकै हिसाबले त्यहाँनिर गएर सेवा गर्नुपर्ने रहेछ।
हजुर।
र त्यो दिन राति उहाँले आएर मलाई फोन गर्नुभयो, उहाँ निकै रुनुभयो कि
हो।
त्यो वृद्धाश्रममा पुगेपछि चाहिँ उहाँले जुन सिनेरीहरू देख्नुभयो धेरै रुनुभयो र मलाई भन्नुभयो म त मेरो आमा बाबालाई कहिले यस्तो गर्दिनँ यार। उहाँलाई त्यो मनमा छुएछ कि, अनि उहाँले चाहिँ अब म यही फिल्डमा काम गर्न चाहन्छु, उहाँहरूलाई सेवा गर्न चाहन्छु भनेर उहाँलाई एकदमै मनमा छुएछ। अब त्यो एकचोटि मनमा छुइसके पछाडि चाहिँ उहाँले त्यसलाई फोकस गरेर कसरी म यो हटाउन सक्छु व्यथितिलाई, होइन, अथवा यो व्यथिति भए पनि कसरी यसलाई चाहिँ बढीभन्दा बढी सेवामुखी बनाउन सक्छ, उहाँले काम गर्ने उहाँले डिसाइड नै गरिसक्नुभयो। सो यति गर्दा गर्दै सोसल अर्गनाइजेसनमा इन्भल्भ हुँदा हुँदै धेरैजना युथहरूको मनमा छुन्छ पनि, तर यसलाई नै हामीले बिगबिगी बनाएर चाहिँ म यसमै काम गर्छु र मैले सोसल वर्क पढेर चाहिँ सोसल वर्कर नै बन्छु र यसबाट नै आय आर्जन नै हो भन्ने चाहिँ यो गलत कन्सेप्ट हो। किनभने सोसल वर्कर चाहिँ सोसल वर्क पढेर मात्रै हुँदैन।
हजुर, त्यही त त्यो ब्यालेन्स के पैसा र सोसल वर्कमा अहिले फेरि सोसल नेटवर्किङ साइट्सहरूले गर्दा पनि होइन, मैले अघि पनि भनिहालेँ, सो अफ वर्क जस्तो पनि कहिलेकाहीँ भए जस्तो भए हो कि भन्ने पनि कहिलेकाहीँ फिल आउँछ। कतै कसैलाई अलिकति पैसा दिने बित्तिकै एउटा सेल्फी हानिरहेको त्यस्तो अलि हाँस पनि उठ्छ, अलिकति अचम्म पनि लाग्छ कि। तर हामी सबैको बानी नै त्यो बिस्तारै बनिरहेको या बनिसकेको जस्तो पनि कहिलेकाहीँ त्यो डर पनि हुन्छ कि। र सोसल वर्क भनेको त त्यो त that is the last place where you do that, होइन?
एक्ज्याक्टली, त्यो त एउटा निष्ठा हो भनौँ न, होइन? गर्नुहुन्छ भनेदेखि मजा पाओस् भन्ने धेरै कम हुन्छ यदि तपाईँ साँच्चीकैमा समाजसेवी हो भनेदेखि, किनभने तपाईँले त्यो आत्मसन्तुष्टिको लागि गर्नुहुन्छ, न कि फेसबुकको लाइक सन्तुष्टिको लागि, होइन? अहिलेको लागि चाहिँ यो धेरै बिगबिगी नै छ र यसको लागि चाहिएको के छ भनेदेखि एनजिओज र आइएनजिओजलाई प्रपर मोनिटर गर्ने चाहिँ हाम्रो अथोरिटी स्ट्रङ हुनु पर्यो, होइन? एनजिओज आइएनजिओजले के काम गर्दैछ, गर्दै छैन, गर्दै छैन भनेदेखि हटाउनेसम्मको पावर हुनु पर्यो, हटाउनु पर्यो। कि एनजिओज आइएनजिओजहरू यति मात्रामा धेरै किन खुलेका छन् भनेदेखि उनीहरूले जुन स्टेटले गर्नुपर्ने प्रपर कामहरू थियो, स्टेटले गरिरहेको छैन। त्यही भएर एनजिओज आइएनजिओजहरूले कहिलेकाहीँ स्टेटसँग कोलाबरेट गरेर अथवा कहिलेकाहीँ आफै नै कामहरू गरिरहेको हो, होइन? हाम्रो राज्य नै स्ट्रङ, यो सिस्टमेटिक वर्क गर्नको लागि एकदमै स्ट्रङ भयो भनेदेखि we don't need any NGOs and INGOs, जसले राम्रो पक्ष त छँदैछ, एकदमै धेरै राम्रो पक्ष छ, मैले त्यसलाई नकार्नै मिल्दैन। तर यो राम्रो पक्ष हुँदाहुँदै पनि अहिले मौलाएको बेथितिलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिन्छ, राज्यको भूमिका स्ट्रङ हुनुपर्छ।
Okay, definitely. आज सोसल वर्क सम्बन्धी अन्तिममा अब हामीसँग धेरै समय छैन, कृष्णजीले हात हल्लाइसक्नुभयो होइन, एउटा कमर्सियल ब्रेक हामीले लिनुपर्ने थियो, तैपनि केही छैन। अब फटाफट कुरा गरिहाल्न चाहन्छु म। सोसल वर्कर अहिले जस्तै +2 को रिजल्ट पनि आउट भएको छैन, कुन कुन व्यक्ति, कुन युथ चाहिँ सोसल वर्कर हुनसक्छ, उमा चाहिँ के कस्ता क्वालिटिजहरू हुनुपर्छ with your experience?
With my experience, social worker नै बन्नको लागि चाहिँ तपाईँलाई समाजमा भएका त्यो पेनहरूले पोल्नु पर्यो एउटा चाहिँ, होइन? तपाईँलाई सो अफ गर्नु छ भनेदेखि त्यो सोसल वर्कर नभन्नुहोस्। सो अफ गर्नको लागि होइन सोसल वर्क गर्ने भनेको। सोसल वर्क गर्ने भनेको मनले हो। तपाईँले अब ह्युमेनिटेरियन वर्क, डेभलपमेन्ट एरियाजतिरै काम गर्नु छ, डेभलपमेन्ट प्रोजेक्टतिर नै तपाईँको इन्ट्रेस्ट छ भनेदेखि तपाईँले डेभलपमेन्ट स्टडिज, सोसल वर्क सब्जेक्ट्सहरू, सोसल साइन्स रिलेटेड सब्जेक्टहरू पढ्न सक्नुहुन्छ।
हजुर,
र सोसल वर्कर नै बन्नको लागि सोसल वर्क पढ्छु भन्ने चाहिँ यो अलिकति गलत कन्सेप्ट हो। तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भनेदेखि पनि सोसल वर्कर बन्न सक्नुहुन्छ, यही नै हो।
thank you so much रन्जुजी। हामीसँग समय छैन होइन, धेरै कुरा गर्नु मन थियो तपाईँ, I am feeling it होइन, you have so much of knowledge, you want to really share that, तर we have got very much limited time हामीसँग। फेरि पनि हामी कुनै दिन फेरि बसेर कुनै अरू सब्जेक्ट सम्बन्धी कुरा गर्छौँ।
ए, thank you प्रसन्नजी, मैले एकदमै इन्जोय गरेँ यहाँ तपाईँसँग कुरा गर्दाखेरि। र मैले युथ्सहरूलाई केही भन्न चाहेँ भनेदेखि चाहिँ एउटा चाहिँ पोलिटिक्सको बारेमा, पोलिटिक्स बुझ्नै पर्छ तपाईँले, नुनदेखि सुनसम्मै पोलिटिक्स छ, पोलिटिक्सबाट भाग्न तपाईँ कहिले सक्नुहुन्न। र अर्को सोसल वर्क भनेको चाहिँ तपाईँले मनबाट गर्ने हो, तपाईँले फेसबुकको लाइकका निमित्त सोसल वर्क नगर्नु होला। सोसल वर्क भनेको मनबाट आत्मसन्तुष्टिको लागि गर्ने हो। Thank you प्रसन्नजी।
Thank you so much. Yes, यस्तै यस्तै किसिमका कुराकानी हुन्छ, त्यही भएर पनि मलाई यो प्रोग्राम चलाउन नै एकदमै आनन्द आउँछ, केही सिक्न पाइन्छ, कुनै व्यक्तिहरूसँग, नयाँ नयाँ व्यक्तिहरूसँग कुराकानी गर्न पाइन्छ। अर्को हप्ता फेरि पनि अर्कै कुनै टपिक सम्बन्धित डिस्कसन्स हुने नै वाला छ। त्यतिन्जेलसम्मको लागि भने टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा रहनुहोला।